प्रखर वक्ता युवा नेता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
पुण्य सर आराम हुनुहुन्छ नि होइन?
ठिक छु।
अब आराम कसरी भन्ने, अब चाहिँ यो चाहिँ रातारात आफ्नै श्रीमतीमाथि आफूलाई चाहिँ अब कथित रेस्लर भनेर चिनिएका कुमार थापा उर्फ नेपाली ब्रोले श्रीमतीलाई तपाईँको चाहिँ अब यो काटिएको भिडियो, हत्या गरेको भिडियोले यतिखेर सनसनी मचिएको अवस्था देखिया छ र यो साम्य हुने अवस्था देखिएन, थेगिएन। आज पनि बालाजुमा तपाईँको चाहिँ धेरै मान्छेहरू उर्लिएर कारबाहीको कडाभन्दा कडा कारबाहीको विरुद्धमा धेरै मान्छेहरू उर्लिएको पाइएको छ। रासोपाका धेरै जस्ता नेताहरू त्यहाँ गएर भेटिएको अवस्था छ। त्यहाँ भेट्न जानुको कारण के हो? यो अनुसन्धानमा फितलो भएको हो कि के लाग्छ पुण्य सर, अब यो जानकारी पाउनु यो विषयमा?
मानवता विरोधी गम्भीर अपराध गरेका, पत्नी हत्या गरेका क्रूर अपराधी नेपाली ब्रोको नामले कुख्यात कथित रेसलर कुमार थापा अन्ततोगत्वा आफ्नो अपराध कर्मको सजाय भोग्नको लागि अहिले प्रहरी हिरासतमा छन्।
एकदम
तर मैले पाएको सूचना यदि झुटो होइन भने उनलाई जसरी बालेन शाहलाई नेपालले भारतको सिमाना अतिक्रमण गरेको छ भन्दा कुनै पश्चाताप छैन, त्यसै गरी उनलाई पनि पत्नी हत्याको किञ्चित अपसोच छैन रे भन्ने सुनिन्छ।
हजुर हजुर हो, ओहो
यो भनेको त झन् आपराधिक मानसिकता हो।
एकदम
यसले त झन् थप अपराधतिर उनी उन्मुख हुन सक्छ भविष्यमा भनेर पनि देखाउँछ।
अलिकति पनि मनमा दया माया भन्ने कुरा रत्तिभर पनि छैन, दाना प्रवृत्ति देखियो नि त
छैन। फेरि हामीले जुन हुन त हरेक हत्या वा मृत्यु भनेको एकदम जटिलै हुन्छ, दुर्घटना हत्या भनेको आफैमा पीडादायी हुन्छ, तर त्यसमा पनि अति क्रूरतम तरिकाले उनले हत्या गरेका रहेछन्।
देखियो हो,
पहिला गाडीले स्कुटी ठोक्काएका रहेछन्, त्यहाँ चोटपटक लागेपछि उनी घाइते भइन्। घाइते भएर गेटतिर कुद्दै गरेको श्रीमतीलाई उनले पहिला घोडा, खुकुरी, कट्टा या छुरा के हाने धारिलो हतियार प्रयोग गरेर हात चुडाएछन्, हातलाई छिनाल्न खोजेछन्।
एकदम ए
त्यसपछि आधी घाँटी त काटेको रहेछ र उनी बाँच्ने अवस्थै थिएन।
एकदम हो,
त्यसपछि अनि रड प्रहार गरे भनेपछि उनको एकमात्र उद्देश्य जसरी पनि रगतको भल बगाएर, रगतको खोलो बगाएर क्रूर नरपिचास जल्लाद तरिकाले विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार तरिकाको परपीडक बनेर पीडा दिएर अत्यन्तै तडपाएर मार्ने नै रहेछ।
पूर्ण रूपमा सिद्ध्याउने,
हेर्नु त, मान्छेले काहीँ हत्या भएको खसी काटेको हेर्न सक्दैन, कुखुरा काटेको हेर्न सक्दैन, तर आफ्नो अँगालोमा बेरिएको प्राण प्यारी श्रीमतीलाई तडपाई तडपाई मार्ने त्यो कस्तो अपराधी हो।
एकदम दुईवटा बच्चाका आमाहरू होइन, आमा पनि हुन्।
अब रासोपाले बरु यो नजिरबाट एउटा होमवर्क गर्नु पर्थ्यो, क्रूर अपराधीलाई टिट फर ट्याट गर्नुपर्छ, फाँसीको सजाय पनि हुन सक्छ भन्ने उनले त्यो ढङ्गले संविधान संशोधन गर्नुपर्ने तयारी गर्नुपर्नेमा आफ्नो मान्छे भनेर होला, आफ्नो सदस्य भनेर होला, भित्र साटक सुटुक गएर भेट्ने मुद्दालाई कमसेकम कमजोर बनाउन खोजेको हो कि भन्ने पनि आवाज भइरहेको छ।
एकदम एकदम सजाय घटाउने नीति,
खबरदार, अपराधी कसैको भाइ हुँदैन, दाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी कुनै पार्टीको सदस्य हुँदैन। अपराधी भनेको अपराधी हो जसले आफ्नो अपराध कबुल गर्न आत्मसमर्पण गर्न गएको छ। सायद नेपालको कानुन अपर्याप्त छ। ज्यादै क्रूर अपराधीलाई त ऊ बाँचुन्जेल जेल हुने, त्यसपछि उसको मरेपछि उसलाई एकैचोटि लास बाहिर निकाल्ने त्यो खालको कानुन पनि रहेछ।
ए आजीवन जन्मकैदको हिसाबले
आजन्म सर्वस्व सहित, अब हुन त सर्वस्व सहित जन्म कैद त उसलाई अवश्य हुन्छ, त्यो भने 25 वर्ष हो।
एकदम
अब यहाँनिर के देखिन्छ भने 20 कि 25 कति वर्ष छ भने 25 होला, 25 उसको सर्वस्व सम्पत्ति जस्तो उसको भागमा जति आउँछ त्यसलाई त्यो सम्पत्ति चाहिँ राज्य कोषमा दाखिला पनि हुन्छ।
25 वर्ष, 25 वर्ष छ हो जघन्य अपराधको चाहिँ।
त्यसैले यो क्रूर अपराधको मनोवृत्ति बोकेको यो मान्छे, अब मैले त पहिला ठट्टा भन्ठानी स्ट्याटस लेखेँ, पछि साथीभाइहरूले त उसको सदस्यता नै कुदाउन थाले सोसियल मिडियामा।
ए हजुर हो,
यो कुमार थापा भनिने नेपाली ब्रोको या पार्टी सदस्यता राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्न भ्याएर रहेछन्।
ए हजुर हजुर, एक काका त राजावादी भनेर पनि हिँडिरहेको थियो होइन?
पहिला राजावादी पनि भन्थे। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ।
एकदम कुमार थापा हो। भनेपछि कसैले कन्फ्युजन भयो भने त्यहाँ क्युआर चाहिँ स्क्यान गर्दा पनि प्रष्ट रूपमा देखिने रहेछ।
होइन, यहाँ रहेछ राष्ट्रिय स्वतन्त्र पार्टी परिचय पत्र नम्बर, सदस्यता नम्बर, सदस्यता मिति, नाम कुमार थापा, प्रदेश बागमती, जिल्ला नुवाकोट, स्थानीय तह विदुर नगरपालिका वार्ड नम्बर 4 भनेर महामन्त्री कविन्द्र बुर्लाकोटीको सिग्नेचर भएको पार्टी सदस्यता रहेछ।
हजुर हजुर।
फेरि यो कस्तो पार्टी हो? पार्टी सदस्यतामा त अध्यक्षको हस्ताक्षर हुनुपर्ने, सभापतिको, महामन्त्रीको हुँदो रहेछ।
ए महामन्त्रीको होइन, फोटो पनि फेरि त्यो अर्धनग्न टाइपको हाल्नु भएको छ त त्यहाँनिर।
यिनीहरू वास्तवमा पार्टी सिस्टममै छैनन् क्या। त्यो फोटो त उनीहरूको जे हाले पनि हुन्छ, त्यो हरियो के अरे उनीहरूको निलो घेरामा निलै बनायो होला, उनले त्यो मिल्दोजुल्दो लगायो होला।
ए हजुर, हो हो हो। अब यो घटनाले तपाईँको के मोड लिन खोजिएको
यहाँनिर हो होइन, उनीहरूले भन्नु पार्टी सदस्य पो भयो त, तर हामीले उसलाई जिम्मेवारी लिनुपर्छ र पार्टी सदस्य त हर कोही हुन सक्छन् भन्नुन्।
त्यही त।
अब उनीहरूकै पार्टी सदस्यले कैयौँ जेल तोडेका होलान्। अध्यक्ष नै अब जेनजी मुभमेन्टको ताका सभापति रवि लामिछाने नै नक्कु कारागार, सेन्ट्रल कारागार तोडेर आएको भनेर भारतीय मिडिया, नेपाली मिडियामा छ्यापछ्याप्ती नै भएको छ। त्यसकारण जस्तो गुरु त्यस्तै चेला पनि भनेर भन्छन् कतिपयले। यति कुरो म तपाईँलाई भन्छु कि अपराध कर्ममा निर्लिप्त भएका मानिसहरूको पहिलो छनौट चाहिँ रासपा हुँदो रहेछ। मैले कुनै आलोचना गरेको छैन। सिंहदरबार जलाउने, बालुवाटार जलाउने, संसद भवन जलाउने, सर्वोच्च अदालत जलाउने, भाटभटेनी जलाउने, पुलिसहरूको हत्या गर्ने, जेनजी आन्दोलनको नाउँमा अपराध कर्म गर्ने, विदेशी महिलालाई पेट बोकाउने अनि ठगी गर्ने, कस्तो
पुण्य सर, यो त आरोप मात्रै होला नि त, आरोप मात्रै होला नि त। यो त विभिन्न प्रतिवेदन बनाएर तपाईँको चाहिँ यहाँ चोख्याएर धमाधम ल्याउँदै गरिरहेको छन्।
चोख्याउँदैमा हुन्छ? त्यो सारा संरचना जलाउन अमेरिकी नागरिक आयो आएन। यहीँभित्र नेपाली अनुहारकै मान्छे जो रासपाको आवरणमा अहिले कैयौँ सांसद भइसके तिनै त थिए। सप्रमाण भिडियो आएको छ, सबै छ।
एकदम।
प्रहरीले अनुसन्धान गरेर पक्रिन खोज्दा पक्रिन दिँदैन। अब बालाजुमा हजारौँ नरनारी भेला भएर अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर उनीहरूले आवाज उठाइरहेका छन्। त्यति मात्रै होइन, उसको कथित प्रेमिकाले नि त्यो हत्या गर्नको लागि उक्साएको हो कि भन्ने कुरा पनि आएको छ। उनी पनि अहिले कानुनको घेरामा आइसकेकी छिन्। सम्भवतः भोलि मुद्दा पेश होला। र म तपाईँलाई यति भन्न चाहन्छु कि कुनै समय पुण्यदायी नमस्कार भन्दै आउँथे ती मान्छे, उनको श्रीमतीलाई पनि एकचोटि भेटेकै हो कठैबाट, अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धाञ्जली। सम्भवतः उनको लासलाई आज वा भोलि कहिले गर्छ यहाँ
भर्खर मात्र एउटा अपडेट आएको छ, यो एकचोटि पढेर सुनाइदिनु होला पुण्य सर।
प्लिज यही विषयमा
हो, थप 3 जना पक्राउ भन्ने कुरा आएको छ।
प्लिज म तपाईँहरू अपडेट गरिरहनुहोस् है पत्रकार मित्रहरू।
यो
यहाँनिर एउटा रहेछ ईश्वरी हत्याको अभियोगमा, ईश्वरी भने त्यही कथित रेसलर, यो क्रूर रेसलर, कुख्यात रेसलर नेपाली ब्रोको श्रीमती, नेपाली ब्रोको श्रीमती ईश्वरी हत्याको अभियोगमा थप 3 जना पक्राउ भनेर आएको छ।
भुजेल को श्रीमती।
काठमाडौँ तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा हिजो भएको ईश्वरी भुजेलको हत्या आरोपमा थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। ईश्वरीको धारिलो हतियार प्रयोग गरी हत्याको आरोपमा मुख्य अभियुक्त उनका पति नेपाली ब्रो भन्ने कुमार थापा मगर हिजै बालुवाटारबाट पक्राउ परेका थिए। उक्त घटनामा अरू पनि संलग्न भनी ईश्वरीका माइती पक्षले दिएको जाहेरीको आधारमा अन्य 3 जनालाई पक्राउ गरिएको एसपी पवन कुमार भट्टराईले बताउनुभयो। पक्राउ पर्नेमा नुवाकोट 3 घर भई हाल तारकेश्वर बस्ने 36 वर्षका विक्रम थापा मगर, बालाजु बस्ने 40 वर्षको पूजन थापा र जुम्ला घर भई हाल गोकर्णेश्वर बस्ने 25 वर्षीय प्रतीक्षा आचार्य, ए उनको कथित प्रेमिका भने यही प्रतीक्षा आचार्य, उनीहरू चारैजनालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको एसपी पवन भट्टराईले बताए।
ओहो, प्रेमिकाको सरासर तपाईँको यहाँनिर चाहिँ अब संलग्न देखियो होइन?
हो, अब उनले उक्साएको हो कि भन्ने कुरा पनि आइरहेको छ। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, फेरि गोकर्णेश्वर नै बस्ने रहेछन्, अचम्म लाग्यो म जहाँ बस्छु।
एकदम
यिनको अब यो रासपा छिरेपछि कलाकारिता गर्न पनि कति जानेको क्या, जान्नेलाई छान्ने भन्थे, यस्तै यस्तै लम्फू मान्छे, आपराधिक सोचका अपराधी, क्रूर अपराधीलाई छानेको रहेछ। अब यहाँनिर उनले पब्लिकलाई झुक्क्याउन त्यो हत्या मैले गरेको होइन भनेर सायद भाग्न उनी चाहेका थिए, तर घटना एक्सपोज भएपछि उनले आत्मसमर्पण गर्नु पर्यो। उनले पब्लिकलाई झुक्क्याउने गरी बडो शान्तिवादी बुद्धवादी बनेर एउटा भिडियो जारी गरे रहेछ।
एकदम हो हो।
हेर्नुहोस् है, अचम्म लाग्यो मलाई, म हेर्दा पनि छक्कै परेँ। तपाईँलाई म यो भिडियो आफै देखाउन चाहन्छु।
भनेपछि ओस्करै दिनुपर्ने मान्छे रहेछ क्या पनि सर?
यहाँ सुन्नुहोस् है, झुट बोल्ने मामिलामा Guinness Book of the World Record कायम गर्छन् र यिनले कतिसम्म पब्लिकलाई बेवकुफ बनाएका रहेछन् भने यहाँ म तपाईँलाई एउटा भिडियो सो गर्न चाहन्छु।
त्यही त,
बडो साकुलले पल्टेर अब डिभोर्सको फाइल गरेको, छुट्टाबिन्दी हुने, डिभोर्स गरेर आफ्नो जिन्दगी बाँच्न सकिने गौरवशाली नेपाली सेनाको चेली, देशभक्त नेपाली मात्रै होइन, गौरवशाली नेपाली सेनाको चेली पनि हो, वा जमदार वा सुबेदार हुनुहुन्थ्यो र सेनाले पनि यो विषयमा गम्भीरतापूर्वक हेरेको छ।
एकदम हो। भोलि सुनवाई थियो उहाँहरूको, लगभग लगभग सुविधार हुनुहुन्थ्यो हो,
यी पनि सेनाका भगौडा हुन्। अनेक अनेक ढङ्गका फन्डाहरू मचाउने सुरुमा यिनलाई हल्का रूपमा लियो, एउटा कमेडियन जोकरको रूपमा, तर प्रहरीले एक साता अगाडि नै यिनको असामान्य हरकतको कारण यिनलाई पक्रिएर त्यतिखेर अनुसन्धान गरेर यिनलाई पूर्वपक्षको लागि जेल पुऱ्याएको भए सायद यो घटना घट्दैन थियो, किनभने त्यतिखेरै पनि उनले जिब्रो काटेका रहेछन्, त्यो श्रीमतीको हात ताछेका रहेछन्, मार्छु भनेका रहेछन्।
एकदम मनोरञ्जनको रूपमा लियो हो। घट्न घट्दैन थियो। हो, एकदम एकदम हो।
यो कुरा किन सिरियस लिएन?
होइन, हाम्रो देशमा तपाईँको नमरिकन न्याय पाउँदैन नि पुण्य सर।
त्यस्तो पनि भयो। अब यहाँ सुन्नुहोस्,
मान्छे पटक पटक मर्न खोज्नेछ,
उनले चाहिँ ठ्याक्कै यो घटना घटाउनुभन्दा केही घन्टा अगाडि अपलोड गरेको पोस्ट रहेछ यो।
ए
मान्छे पटक पटक मर्न खोज्नेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ कि। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुँदैछ, उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउनुहुन्छ। कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र मर्छु आफै मर्छु भन्दा पनि त्यो मर्न सकिँदैछ क्या। त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै त्यो तपाईँको एउटा जमदार, हाम्रो आर्मीको जमदारहरूलाई बाउले नै मार्यो, कोहीले स्वास्नीले के अरे लुङले मार्छ, कोहीले बाउले बच्चा मार्छ, कोहीले
आफैले मार्यो नि त,
हिंसात्मक कुरा गरिरहेछ।
प्रेमीलाई मार्छ। यस्तो कुराहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो कि रात निद्रा लाग्दैन।
त्यो नाटक।
त्यसमा किन यस्तो भइरहेछ, किन के फल नभइकन त त्यसरी अर्काको ज्यान लिन सक्दैन होला नि त।
ए ज्यान लिने नै कुरा गरे।
त्यही भएर प्रभु मेरो हातबाट चाहिँ कसैको ज्यान नहोस् र कसैले पनि मलाई चाहिँ ज्यान नमारोस्। सम्बन्ध मिल्दैन, विचार मिल्दैन, छुटेर बसौँ र कसैको सम्पत्तिमा लोभ पनि नगरौँ भन्न चाहन्छु। र यस्ता कुराहरू सुन्दाखेरि म चाहिँ आफै डिप्रेसन हो कि जस्तो फिल हुन्छ। त्यहाँ म मर्छु भने पनि मर्न सकिँदैन रहेछ र कसैलाई म मार्छु भन्दा नि त्यो सम्भव रहन्छ। यो कुराहरू चाहिँ म आफूले नै सामाजिक सन्दर्भमा देखिरहेको छु। त्यही भएर गणेश भगवान्ले सबैलाई रक्षा गरोस्। मेरो त सबै कुरा भइसक्यो, मेरो त मेरो हातबाट कोही एउटा कमी पनि नपरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भन्न चाहन्छु। पशुपति भगवान् गणेश भगवान्सँग म कृपालाई रक्षा गर्न चाहन्छु। मान्छे पटक पटक
के ब्रह्म ज्ञानी कुराकानी गरेर रहेछ त यो ब्रह्मज्ञानी।
ल सुन्नु, आम्मामा हेर्दा अनुहार पुरा इनोसेन्ट, मासुम।
त्यही त,
हुन त बिन लादेनको पनि मासुम थियो यो।
चक्लेटी टाइपको धेरैजना तपाईँको युवतीहरू त आसपासमा फिलिली नाचेको पनि देखिन्थ्यो हामीले।
अब चक्लेटी अनुहार, how how कटाक्षी होइन, मान्छेलाई आकर्षित गर्ने भाव मुद्रा, हावादारी कुराको सीमा थिएन होइन। खालि त्यो यिनको चाहिँ ध्यान मैले बुझेसम्म के छ भने त्यो घर र गाडी सम्पत्तिप्रति आसक्त रहेछन्। हुन त यहाँ गलत व्याख्या पनि गरे, उनको श्रीमतीको र छोराको एउटा भिडियो कुदाएर यो कि त नेपाली ब्रोलाई यिनीहरूले मार्न खोजेका थिए कि नेपाली ब्रोले मार्नुपर्ने, यो दुवै खुनका प्यासा थिए, उसले भ्याइदियो भनेर यस्तो हिंसक क्रूर घटनालाई समर्थन गर्ने मान्छे पनि देखे। खबरदार, ती पनि अपराधको बाध्यता तिनको जिउमा पर्छ, भगवान्ले माफ गर्नुहुने छैन।
एकदम हो।
अनि अर्को कुरो के छ भने यसले पब्लिकलाई कति झुक्क्याएको, यस्तो भिडियो जारी गरेपछि त उनको श्रीमती ढुक्क हुन्छन्। अनि
ए अर्को कुरा सरासर झुक्क्याएको तपाईँको भनौँ न, जुन हिसाबले कन्फेस गर्न एक्लै गयो नि, आखिर अभियुक्त त धेरैजना पो देखियो त नि यहाँनिर।
हो धेरै धेरै हो, एकदम एकदम एकदम।
यो सरासर तपाईँको झुट होइन?
त्यही भएर यो यसमा अरू पनि को को छन्, किटानी जाहेरी पर्दैछ वा परेको छ, उनको छोरोले पहिले भनेका छन् त्यहाँ घटनास्थलमा भइदियो भए छोरालाई पनि सिद्धाउने रहेछ।
भनेपछि त तपाईँको ईश्वरी भुजेल त कुनै पनि हालतमा नबच्ने स्थितिमा रहेछ नि त यो त।
हो, पुरा योजनाबद्ध तरिकाले यिनीहरूले, ऊ त फेरि आर्मीको भगौडा पनि हो होइन, ऊ सैनिक तालिम गरे, त्यसमा पनि रेसलर, जिन्दगीभरि अरूलाई पिटेर कुटेर आएको त्यो हातले, हुन त रेसलरहरू कति अनुशासित छन्, हेर्दा क्रूर देखिन्छन्, Undertaker, Brock Lesnar, John Cena, Himalayan Tiger, Great Khali, यी सबै क्रूर छन्।
एकदम हो,
अब एकाध ठाउँमा बाई एक्सिडेन्ट, कोही कोही एक्सिडेन्टल तरिकाले ज्यान पनि गयो होला कसैको, तर यसरी ढोकेर योजना बनाएर सुनियोजित रूपमा एउटा त्यो पनि खेलाडी कति अनुशासित हुनुपर्छ।
एकदम हो।
यो मान्छे खेलाडीको नाउँमा कलङ्क हो, कलाकारिताको नाउँमा कलङ्क हो। र मैले थाहा पाएसम्म यदि यो कुरा झुटो होइन भने कोही
अनि खेलाडी भनेको त रविन्द्र ढाँट जस्तो हुनु पर्यो नि होइन?
हो, उसले त रविन्द्र ढाँटलाई पनि हेर्नु त ओपन च्यालेन्ज गरेको, बदनाम गरेको, एक सर्टमा ढाल्छु भनेर भनिरहेको थियो।
अनि त्यही त हो। अनि देशको लागि लड्ने
त्यसकारण यो मान्छे भनेको कलङ्क हो, कतै कलाकार जोडिएका छन् कि भनेर पनि अनुसन्धान भइरहेको छ रे यो केसमा। त्यसकारण यसमा अझ लहरो तान्दा पहरो जोडिन सक्छ, अझ धेरै ढोङ्गीहरू पर्न सक्छन् भन्ने कुरो पनि आइरहेको छ। म भन्छु अपराधीलाई ढाकछोप गर्ने काम कहीँबाट नहोस्, कडाभन्दा कडा कारवाही हुनेछ, म आशावादी छु। र उनको आत्मालाई म भन्छु अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धाञ्जली। वास्तवमा कति चोट लाग्यो उनलाई, कति पीडा भयो होला, कति छटपटी भयो होला, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। मेरो त नौनारी फत्रके गल्लो ओठतालु खङरङै सुक्यो। सायद अब उनको लास यही पशुपतिमा दफनाइनेछ, यहाँ ल्याइनेछ, यही चितामा दागबत्ती दिइनेछ।
एकदम हो।
छोराको अवस्था के होला? यो अपराधी, यो जल्लाद, यो नराधम। हेर्नु, सोसियल मिडियाले पनि अहम मम कतिपय ठाउँमा भन्नुपर्छ कि, किनभने हिजो उनलाई उक्साएर यो अवस्थासम्म ल्याउन कहीँ न कहीँ कसैले आत्महत्या गरेका छन्, मिडियाले उक्साएका, यिनले त हत्या नै गरे भनेपछि आपराधिक मनोवृत्तिका मान्छेलाई मिडियामा स्पेस दिनु हुँदैन भन्ने कुरा आजैदेखि तपाईँहरूले त कमसेकम सिक्नु भएको छ। केही मान्छेले सिक्नु पर्यो, भ्युजको लोभमा भोलि तपाईँलाई नै उसले प्रहार गर्न सक्छ, तपाईँमाथि नै उसले एट्याक गर्न सक्छ।
एकदम हो,
जस्तो सन्की मान्छे त के हुन्छ भने इन्टरभ्यू चलिरहेको छ, यहाँ केही छ ढुङ्गा टिपेर तपाईँलाई ड्याममा हानिदियो भने ज्यान जान्छ कि जाँदैन? तपाईँलाई म सानो कुरा गर्छु, यस्तो घटना दुनियाँमा भएको छ। उसले मानव सुनियोजित रूपमा तपाईँले इन्टरभ्यू लिएकोमा उसलाई रिस उठेको थियो, यस्तो नहोस्। मैले एउटा उ गरेँ, इन्टरभ्यू चलिरहेछ, उसले सर्ट तपाईँको फ्रेममै आएर झन् हिरो हुन्छु भनेर सन्कान हो, तपाईँलाई त्यहाँ तानेर लगेर अथवा आफ्नै उ गरेर छुरा खन्जर हानिदियो अथवा यहाँ ढुङ्गा देख्यो, ऊ त्यहाँ इँटा छ, मानौ म सन्तुलित छैन, म गलत छु भने त्यो इँटा टिपेर तपाईँलाई हान्न त आइतबार लाग्दैन होइन।
एकदम हो,
त्यसकारण मिडियाकर्मी पनि सङ्की मान्छेहरूलाई प्रोभोक गर्नबाट बच्नुहोस्, किनभने आज उसले अरूलाई सताउँछ, भोलि तपाईँलाई सताउन सक्छ, तपाईँलाई कानुनी रूपमा दुःख दिन सक्छ, भौतिक रूपमा एट्याक गर्न सक्छ। तपाईँलाई एउटा उदाहरण भन्छु, यहाँ म नाम भन्दिनँ, त्यो मान्छे अहिले यहाँ छैन, यो मानचित्र नक्सैमा छैन। आजभन्दा 6-7 वर्ष, 7 वर्ष अगाडिको कुरा गर्दैछु। त्यतिखेर प्राय हामी उभिएर इन्टरभ्यू गर्थ्यौँ।
ए हजुर हजुर,
उभिएर इन्टरभ्यू गरे, नाम पनि मैले भुलेँ, अब कहाँको मान्छे हो होइन, हेर्दा रात दलको भीमे जस्तो थियो। उही वाइवा डनहरूसँग यसो यो यताउता गरेर जुदाउने बजाउनेको लागि त्यो मान्छे ल्याइन्थ्यो। मैले बिर्सेँ अब त्यो कहाँ छ के छ, सुन मान्छे यो चाँदी मान्छे कसको बिचमा ल्याइन्थ्यो।
हजुर हजुर, ए
त्यो मान्छेले मैले नछुट्याएको भए पत्रकारको ज्यान पनि लिन सक्थ्यो मिडियाकर्मी।
त्यस्तोसम्म आक्रामक थियो है।
हानी त गयो, के प्रश्न चित्त बुझेन, घसा घिसारेर ल्याएर हान्न थाल्यो। ऊ यति बलियो थियो कि महिषासुर जस्तो, ऊ रोकिनेवाला थिएन। तर किन किन एउटा पवित्र शक्ति चाहिँ हुँदो रहेछ। मैले स्टप भनेपछि स्टप भयो। दाइ तपाईँले नभने भए हुन्छ, कारण केही होइन, तपाईँलाई त समाजमा गुन्डा अपराधी भन्छन् नि भनेर सोधियो एकजना भाइले।
एकदम सत्य कुरा उकाल्यो, गाह्रो पर्यो, त्यो मुङ्गो पर्यो
अनि धन्न उसको मुखमा चार्ज भएन, यता उसमा लाग्यो, बज्रियो, उता गएर झन्डै रुखमा ठोकिएन। यसरी एक सट हानेको उसले ढाडमा लागेछ, झन्डै बेहोस भएन पत्रकार।
एकदम।
भने शङ्का विवादास्पद मान्छेलाई मिडियामा पनि ल्याउनु हुँदैन, भोलि त्यसले आफैलाई हानि गर्न सक्छ।
एउटा कुरा जस्तो भनौँ न, जनआस्थाले आज तपाईँको सार्वजनिक गरेको देखिए मैले सोसल मिडियामा, यो तपाईँको चाहिँ शालिग्राम पुडासैनीको हत्याकाण्डलाई लुकाउनको लागि सिसा कार्कीको हत्याकाण्डलाई फेरि तपाईँको चाहिँ यो कुदाउन थाल्यो सोसल मिडियामा भन्ने कुरा आयो नि पुण्य सर, सत्यता हो?
हो, यो के हुन्छ भने कुनै विषयलाई विषयान्तर गर्नु छ भने गोएबल्स भन्ने एकजना सूचना मन्त्री थियो हिटलरको, उसले के भन्थ्यो भने नयाँ विषयवस्तु बढी प्रभोक गरेपछि पुरानो विषयवस्तु भुल्छन्, किनभने मान्छेको इन्स्टिट्युसनल मेमोरी त्यति तगडा हुँदैन, मान्छे स्मृति दमसम्म गएको हुन्छ।
सेलाउँदै जान्छ।
ठ्याक्कै यो कन्सपिरेसी थ्योरी यहाँ लागू गरिएको हुनुपर्छ, किनभने श्रीषा कलाकार, अनि कलाकारको कुराले भावना छुन्छ। फेरि अब शालिग्राम पुडासैनी चाहिँ सिधा रविसँग जोडिएको हुनाले रवि लामिछानेलाई यो काण्डले दैविक रूपमा पनि पोलिरहेको छ, अन्य हिसाबले पनि।
एकदम हो,
किशोर श्रेष्ठले त भनेका छन् श्रीषा एकचोटि आत्महत्या गरिन् तर उनी चाहिँ पल पल मरिरहेका छन् रे क्या, त्यो उनले आँसु चुहाउँदै भनेका पनि थिए।
बाँचेर पनि मरिरहेछन् उसो भए।
हो, अब त्यो उनलाई पोलेको होला, धेरै कुरामा दैविक दण्ड पनि भएको होला। वास्तवमा उनले श्रीषा कार्कीको बारेमा त्यो न्युज छाप्नु हुँदैन थियो, त्यो भुलचुक भयो भनेका छन्। यहाँनिर श्रीषाले त कुनै सुसाइड नोट लेखेको देखिँदैन कसैको नाउँमा। उनलाई पीडा भयो, उनको विवाह तोडियो, उनी भयानक पीडामा परिन्, उनले सम्हाल्नु पर्थ्यो। तर शालिग्रामले त भिडियो नै जारी गरेर
एकदम कन्फेस गरे।
रवि लामिछाने, दीपक बोहरा, त्यसपछि युवराज कडेल लगायतका व्यक्ति उठ्ती पुर्ती धन्दामा थिए, यिनीहरूले मर्न बाध्य बनाए, यस्ता यस्ता काम गरे भनेर उनले बोलेका छन्। धन्य हो। अब यो कस्तो किसिमको यो कलियुग हो, त्यस्तो आरोप लाग्दा पनि जिल्ला अदालतबाट रवि लामिछानेले सफाइ पाए, किनभने हजारौँ लाखौँ भिड उर्लियो, अदालतले पनि त्यो हेऱ्यो, भिडको अगाडि नतमस्तक भएको हुन सक्छ त्यतिखेर। आश्चर्यको कुरा के भने हरेक फौजदारी केसमा एक तह माथिको अदालतमा च्यालेन्ज हुन्छ। त्यो जिल्ला अदालतले गरेको फैसला उप एटर्नी जनरलको अफिस अर्थात् न्यायाधिवक्ताको कार्यालयले एक तह माथि पनि उजुरी गरेन, तर हदम्याद हुँदैन र फेरि पनि उजुरी गर्न सक्छ भन्ने कुरा छ।
हजुर हजुर हो।
त्यसकारण जनआस्थाले अब म किशोर श्रेष्ठ दाई पनि दुधले धोएको भन्दिनँ, तर जनआस्थाले यो कुरा ठिकै ल्याएको होला।